Bounds.
24 घण्टा नबित्दै नायक अनमोल केसीले गरे रेकर्ड ब्रेक, 24 घण्टामा 10 लाख भ्युज। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा स्वागत छ। साथमा छु म रमेश अधिकारी। आजको हिट टपिक रहेको छ 24 घण्टा पनि नबित्दै नायक अनमोल केसीले गरे रेकर्ड ब्रेक, 24 घण्टामा 10 लाख भ्युज। दर्शकवृन्द, नायक अनमोल केसी र सुहाना थापा स्टारर ए मेरो हजुर 3 को पराना बोलको गीत हिजो 1 बजे रिलिज भएको थियो युट्युबमा बुढा सुब्बा डिजिटलको युट्युब च्यानल मार्फत। गीतले 24 घण्टा पनि नबित्दै नयाँ रेकर्ड बनाएको छ। 1 घण्टामा 1 लाखले हेरेका थिए भने 24 घण्टासम्म आइपुग्दा करिब 1 मिलियन अर्थात् 10 लाखभन्दा बढीले हेरिसकेका छन्, जसमा 47,000 भन्दा बढी लाइक, 2900 डिसलाइक अनि 5200 भन्दा बढी कमेन्ट्स रहेको छ। यो भनेको अहिलेसम्मकै धेरै भ्युज हो। आदरणीय दर्शकवृन्द, विशेष गरी नेपाली फिल्मको गीत सङ्गीतमा एकैपटक यति धेरै भ्युज आउनु राम्रो कुरा हो र आउने पहिलो गीत सङ्गीत बन्न सफल भएको छ पराना बोलको गीत। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, यसभन्दा अघि अशोक दर्जीको गीत धन बिनाको मन ठुलो भन्ने गीतले यस्तै खालको रेकर्ड ब्रेक बनाएको थियो, तर फिल्मको गीत सङ्गीतमा भने ए मेरो हजुर 3 को पराना बोलको गीतले नयाँ रेकर्ड बनाएको छ। विशेष गरी नायक अनमोल केसीको क्रेज स्टारडमले यस्तो ठुलो काम गरेको देखिन्छ। साथमा नायिका सुहाना थापा अनमोल केसीको केमिस्ट्रीलाई पनि दर्शकहरूले साथ र माया दिएको देखिन्छ। यो निकै नै खुसीको कुरा मान्नुपर्दछ आदरणीय दर्शकवृन्द कि नेपाली फिल्मको गीत सङ्गीतलाई पनि दर्शकहरूले यति धेरै सम्मान अनि प्राथमिकताका साथ हेरेका छन्। यो आफैमा गर्वको कुरा हो। ए मेरो हजुर 3 को जिन्दगी नै भन्दिन बोलको गीत पनि दर्शकले निकै नै माया गरेका छन्। 21 लाखभन्दा बढी भ्युज रहेको छ यो रिपोर्ट तयार पार्दासम्म र ट्रेन्डिङ नम्बर 5 मा रहेको छ। त्यस्तै यो फिल्मको टिजरलाई पनि 10 लाखभन्दा बढी पटक हेरिसकिएको छ र यो पराना बोलको गीत पनि रेकर्ड ब्रेक गर्दै अघि बढिरहेको छ। तर युट्युब ट्रेन्डिङमा आउन भने अलिक समय कुर्नुपर्ने देखिन्छ दर्शक। ट्रेन्डिङको 5औं नम्बरमा अहिले पनि ए मेरो हजुर 3 कै जिन्दगी नै भन्दिन बोलको गीत कब्जा गरेर बसिरहेको छ। र आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, एउटै युट्युब च्यानलबाट रिलिज भएका दुई भिन्न सामग्रीहरू एकैपटक ट्रेन्डिङमा आउन सक्दैनन्, आउँदैनन्। त्यसैले केही दिन लाग्न सक्छ ट्रेन्डिङमा आउनका लागि। आदरणीय दर्शकवृन्द, योभन्दा अघि 17 गतेको रूपै मोहनी अनि छक्का पन्जा 3 को पहिलो नम्बरमा बोलको गीत 24 घण्टामा 8 लाखभन्दा बढी पटक हेरिसकिएको थियो र रेकर्ड ब्रेक भएको थियो। तर त्यो रेकर्डलाई पनि अनमोल केसीको पराना पराना बोलको गीतले रेकर्ड ब्रेक गरिदिएको छ अथवा भनौँ नयाँ कीर्तिमान कायम गरेको छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ कि यो भनेको नेपाली गीत सङ्गीत, नेपाली फिल्मको गीत सङ्गीतमा एउटा रेकर्ड ब्रेक हो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ? नेपाली फिल्मको गीत सङ्गीतले यति धेरै हाइप पाउनु तपाईँहरूलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला र हाम्रो सामग्रीहरू यहाँलाई मन परिरहेको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।